अलिकति।
यो जुन चाहिँ रथ आउँदैछ भगवान श्री सत्य साई बाबाको शतवार्षिकी 100 वर्षको यो कार्यक्रम हो।
हजुर हजुर
यो भारतवर्षको 5वटा दिशामा यसरी छोडिएको छ 5वटा रथ।
हजुर,
अनि यो चाहिँ गत मे महिनामा पनि आएको थियो अनि यसपालि सेकेन्ड फेजमा यो चाहिँ आएको। अहिले आज चाहिँ हामी आउँदैछौँ, मङ्पुबाटै आउँदैछौँ।
मङ्पुबाट आउँदैछ। यो चाहिँ तपाईँको पुट्टपर्तीबाटै आएको?
योभन्दा पुट्टपर्तीबाट आएको, पुट्टपर्तीबाट 24 तारिक अप्रेलको दिन छोडिएको।
साइराम त्यहाँनिर गेटको अगाडि बाइकहरू छ भने केही क्षणको निम्ति भए तापनि अलिक टाढा राखिदिने विशेष अनुरोध गर्दछु।
यो चाहिँ आज यो यहाँ सकेर चाहिँ कहाँ जान्छ सर?
हाम्रा सेवा दलका सहयोगी सेवादलहरू गएर उक्त स्थानलाई निहालिदिने विशेष साईमा निवेदन
यसको बादमा भोलि चाहिँ कोलाबारी जान्छ। कोलाबारीमा एक दिन रेस्ट गरेर त्यहाँबाट उकाली झोडा गरेर त्यहाँबाट फेरि आसामलाई हामी दिन्छौँ, आसाम स्टेटलाई हामी
आसाम जान्छ।
टक्राउँदछौँ।
24 तारिकको दिन्छ यसरी।
यो चाहिँ कहिले पुग्छ तपाईँको मिलेनियम?
यो 18 महिनाको प्रोग्राम हो। नेक्स्ट इयर 2026 को नोभेम्बर 23 तारिकसम्मको यो प्रोग्राम।
टोटल 18 महिना। सर, जति पनि तपाईँलाई टिभीमा हेरिरहेको छ उनीहरूलाई के मेसेज दिनु चाहनुहुन्छ?
यहाँहरू सबैलाई भगवान श्री सत्य साई बाबाको जुन यो शतवार्षिकीको कार्यक्रमहरू छ सबैले सौभाग्य बनोस्। भगवान्ले अवतार लिएर आउनुभएको छ यस पृथ्वीमा, यो सौभाग्य सबैले प्राप्त गरोस्। अनि यहाँहरू सबैलाई भगवान्को अनुग्रह होस् भनी म मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
सर, किन आज ढिलो भएको, यति ढिलो के कारणले हो?
यो ढिलो चाहिँ के भयो भने बाटोमा त्यस्तै एउटा अप्ठ्यारो पर्यो रथलाई छिराउनको निम्ति। अनि त्यहाँ धेरै मकसद गरिकन त्यसलाई बाटोलाई एक्सटेन्सन गरिकन हामीले लिएर आउनु पऱ्यो। गर्दा त्यहाँ झन्डै 4 घन्टा जस्तो हामीले त्यहाँ बिताउनु पर्यो।
म मात्र नभएर हामी जति पनि यहाँनिर उपस्थित छौँ, हामी सबै नै एकदम हर्षोल्लासको साथ यहाँनिर 2 दिन 3 दिनदेखि स्वामीको यो प्रवाहिनीलाई हामीले कुरेर बसेका छौँ। किन भन्दा हाम्रो कतिजना भक्तहरू चाहिँ प्रशान्ति पुट्टपर्ती निलयम, प्रशान्ति निलयम जान नसक्ने, तर यहाँनिर स्वामीले स्वयं हामीलाई दर्शन दिन आउनु हुँदैछ। त्यसैले गर्दाखेरि सम्पूर्ण हामी हर्षोल्लासको साथमा 2 दिन 3 दिनदेखि प्रतीक्षा गरिरहेका छौँ र स्वामीलाई हामी प्रथमत हाम्रो सम्पूर्ण समितिको तर्फबाट स्वामीलाई हामी न्यानो स्वागत अभिवादन गर्दै सप्रेम साईराम टक्राउँदछौँ।
हामी चाहिँ स्वामीलाई वेलकमको लागि, हाम्रो श्री सत्य साई बाबा चाहिँ हामीलाई माया गरेर यहाँसम्म आइपुग्नु भएको छ है, आउनुहुँदैछ।
स्वामीलाई वेलकमको लागि
र हामी चाहिँ उहाँलाई धेरै धेरै स्वागत गर्नुको लागि, welcome गर्नुको लागि चाहिँ हामी यहाँनिर।
कतिको हर्षित हुनुहुन्छ?
त्यसको लागि त सीमै छैन, के भन्नु। हामीलाई यो अरूको लागि रात परेको होला, तर हाम्रो लागि त यो बिहान भएको जस्तै हो।
कति बजीदेखि त्यहाँ पहिला पर्खिनु हुँदैछ?
हामी त कति बजी अब बिहानदेखि नै, हिजो अस्तिदेखि नै हो पर्खिनु त, अब कहिलेदेखि पर्खेको है। अब बल्ल बल्ल हाम्रो र अब हाम्रो स्वामीको भेट हुनु आँटेको छ है। हामी एकदमै हर्षित छौँ। भगवान् स्वयं यहाँनिर आउनुहुँदैछ है, भगवान् स्वयं आउनुहुँदैछ। जति पनि भक्तहरू हुनुहुन्छ सबैको लागि प्रेयर, स्वामीले सबैलाई माया गर्नुहुन्छ है, सबैको लागि नै यो प्रेयर हो, सबैको लागि नै स्वामी आउनु भएको हो।
उभयोराग्नियोर्जां याश्च ते हस्त इषवः पराता सुमना भव। विद्यन्धनुः कपर्दिनो विशल्यो बाणवागुंहुता अनेशन्यस्येषव आहुरस्य निषङ्गतिः। या ते हेतिर्मे दुष्टमहस्ते बभूव ते धनुः। तया स्मायुधायानातताय धृष्णवे। उभाभ्यामुदते नमो बाहुभ्यां तव धन्वने।
हाम्रा बाल विकासका ससाना नानीहरूले शिव वन्दना भगवानको कोमल चरणमा अर्पण गर्नेछन्।
भिडियो फोटो हुन्छ, फोटो गर्नुहुन्छ।
यही नै भन्न चाहन्छु कि सबै आएर चाहिँ दर्शन गरिदिनुहोस् है। यस्तो मौका फेरि फेरि आउला नआउला। स्वामी पुट्टापर्तीको भाइब्रेसन डल्लै नै यहाँ लिएर स्वामी आउनु भएको छ र यसको उपलब्धि चाहिँ तपाईँहरूले उठाउनुहोस्। साइराम।
कति बजीसम्म यहाँ?
1 बजीसम्म, 1 बजी चाहिँ यहाँबाट रथ फर्किनुहुन्छ।
होइन, हुन्छ, लगाउनुहोस्। ल, यो मलाई वरिपरि यसोमा हेल्प गर्दै हेल्प गर्दै। होइन, सिङ्गल सिङ्गल हुँदैन। होइन, ऊ त्यो एक फोनको हुन्छ नि, हो यसो। ल खै यो छोड्नुहोस्।
माथि राख्नु, माथि माथि चरणमा।
के थियो
जियो गर्नु।
दिइराख्नु,
यहाँबाट बेटा
शिव सरलाई दिइराख्नुहोस् कि शिव सरलाई।
माथि खुल्ला, माथि माथि चरणमा। यो त अब के भन्नु है, अब यो हाम्रो बिजनबारी मात्र पूर्वजार बिजनबारी मात्र यो भेगको लागि एउटा अहोभाग्य हो कि यत्रो टाढो प्रशान्ति जो हामी यहाँ 3 दिन जान लाग्छ त्यहाँ पुग्नु अघि, त्यहाँबाट स्वयं बाबा हामी समक्ष आउनुभएको छ र यस्तो सुन्दर मौका चाहिँ अब हामी सबै यो क्षेत्रको मान्छे नै हामी अहोभाग्य हो है।
हजुर,
र यसलाई कसैले नगुमाउँ र केही क्षण भए पनि आएर स्वामीको चरणमा आफूलाई अगाडि उभ्याउनु चाहिँ उहाँहरूको एउटा सौभाग्य नै हो।
कतिको हर्षित हुनुहुन्छ
हामी त अब भनौँ यो पुरै नै अब हामी म मात्रै अब यो हाम्रो पुरा बिजनबारी समिति, कैँजल समिति, रिम्बिक समिति है, नयाँ बस्ती समिति, हामी यो क्षेत्र सबै नै हामी खुसी नै छौँ यसमा त।
भनेर?
होइन, यो त अब अवश्य नै यो त किनकि उहाँको 100 इयर्स उपहारमा नै उहाँले हामीलाई स्वयं दर्शन दिनुभएको छ है। र हामी स्वामीलाई यसरी फेरि पनि हामी प्रार्थना चढाउँछौँ कि यसरी सधैँ नै यदि उहाँले भयो भने त वर्षैपछि हामी यहाँ आउनुभन्छ भने हामी त एकदम अहोभाग्य हुन्छौँ।
कस्तो लागिरहेको छ आफ्नै भेगमा?
एकदमै खुसी, एकदमै आनन्द। यो हाम्रो लागि बिजनबारी भेगको लागि ठुलो कुरो हो है। आज हाम्रो क्षेत्रमा यो सबभन्दा ठुलो बिजनबारी डिग्री कलेज, सबभन्दा ठुलो ठाउँ, बिजनबारीको एउटा विद्याको सबभन्दा ठुलो मन्दिर है, त्यहाँ एउटा मन्दिर है, साई रथ आउनु भनेको यो दुईवटा कुरो अझै ठुलो कुरो भयो आजको लागि है। खुसी छु म र यस्तो कार्यक्रम हुनुपर्छ। मान्छेलाई जुनै धर्म होस्, आध्यात्मिक धर्मले कहिले पनि मान्छेलाई नराम्रो बाटो लाँदैन है। जुनै धर्मले पनि मान्छेलाई सही बाटो नै लगेको हुन्छ र खुसी लाग्यो यो क्षणमा आएर एकछिन दर्शन गर्नु पाएँ, मेरो एउटा भाग्य। हुन त आज थुप्रो प्रोग्राम थियो, झेपीमा शहीदहरूको शहीद अनावरण, मूर्ति अनावरण पनि भइरहेको छ। त्यो बाहेक पनि रेलिङ, अप्पर रेलिङ गुम्बाटारमा एउटा दीपक भाइ र बुहारीले, दीपक भाइले एउटा कविता र बुहारीको उपन्यास दुईटाको विमोचन छ र त्यसलाई मलाई त्यहाँ मुख्य अतिथि बोलाएको हुनाले गर्दा म त्यहाँ पनि पुगिदिनुपर्छ। तर मेरो भाग्य राम्रो, आज दर्शन गर्नु पाएँ साई रथको, अनि त्यहाँ जानु पनि मैले एउटा मौका जुर्यो है, खुसी छु।
सबै श्रद्धालुलाई के मेसेज दिन चाहनुहुन्छ?
हेर्नु, श्रद्धालुलाई म यही भन्न सक्छु, धर्मले मान्छेलाई सही बाटोमा डोराएको हुन्छ। सबैको आफ्नो धर्म छ, कसैले के मान्छन् कसैले मान्छन्, जे मानुन् बाटो एउटै हो। लास्टमा गएर मान्छेले मुक्ति पाउनु हो, मान्छेको जीवन सफल हुनु हो। सुकर्म गरौँ, सत्कर्म गरौँ है। र मान्छेलाई आफू आफूले मानेको धर्म, आफू आफूले मानेको इष्टदेव, आफू आफूले जसलाई सम्मान गर्छ त्यो मानौँ। र त्यो बाहेक पनि घरमा आफ्नो घरको आमा बाउ, आफ्नो ठुलो जनलाई, म मसिनो भाइ बहिनीलाई भन्छु, उनीहरूको पनि इज्जत गरौँ, उहाँहरूलाई सम्मान दिउँ, त्यही नै सबभन्दा ठुलो हो। हामी शान्तिसँग बसौँ, शान्तिले सब कुरो मान्छेलाई ल्याउँछ र त्यसले गर्दा धर्मले सबभन्दा ठुलो शान्तिको बाटै अप्नाएको हुन्छ, चाहे जसले होस् है। र म यही भन्छु, हामी राम्रोसँगले बसौँ, सबैले आफ्नो इष्टदेवलाई मानौँ, तब पहाड सम्पूर्ण जाति शान्ति हुन्छ। शान्ति भएपछि अवश्य सुख पनि हुन्छ।
भगवान् आइपुग्नु भएको छ हाम्रो बिजनबारीमा। त्यसले गर्दा एकदमै हामी अर्काभन्दा पनि अर्का खुसी, एकदम खुसी।
सबैलाई के शुभ समाचार दिन चाहनुहुन्छ?
सबै भक्तलाई, जति पनि हाम्रो भक्त हुनुहुन्छ है, उहाँहरूलाई एकदमै आएर दर्शन गर्नुहोस् है। यस्तो मौका पाउँदैन फेरि फेरि है। अब योपालि 100 वर्ष भगवान्को जन्म उत्सव भएकोले गर्दाखेरि हामीले चितायो भने अब कहाँ भगवानै स्वामीले चिताउनु भयो भने चाहिँ जे पनि हुँदो रहेछ भन्ने चाहिँ हामीलाई यस्तो खालको भयो। यस्तो बाटो अप्ठ्यारोतिर पनि भगवान् आइपुग्नु भयो है बिजनबारीमा भन्नुभएको थियो, एकदमै भन्नुभएको भगवान्ले। अन्त आज स्वयं आउनुभयो भगवान् बिजनबारी। एकदम बिजनबारी होइन, हाम्रो सबै हाम्रो जति पनि है अब बस्ती कमान बजारदेखिको जति पनि छ, अन्त भक्तहरूलाई चाहिँ एकदमै क्या अब दर्शन चाहिँ नटुटोस् भन्ने क्या।
हामी यति साह्रो लक्की रहेछौँ है, भगवान्को सेन्टिनेरी, भगवान्को 100 वर्षमा चाहिँ हामीले स्वयंले यो के भन्छ उत्सव मनाउनु पाउँदा अनि स्वयं स्वामी रथको रूपमा यहाँ आइदिनु हुँदाखेरि हामी बिजनबारीवासी यो सम्पूर्ण स्पेसली दार्जिलिङको डल्लै क्षेत्रकोहरूलाई चाहिँ सबभन्दा ठुलो आशीर्वादको अनुभव हुन्छ। यद्यपि हिजो बाटोमा यति साह्रो अब्सट्याकलहरू आयो अरे है, र पनि उहाँले त्यो सबै अब्सट्याकल तोडेर चाहिँ आइदिनु भयो, किनभने स्वामीले भन्नुहुन्छ मेरो इच्छा बिना एउटा पात पनि हलिँदैन भनेर। र यहाँको इच्छा चाहिँ अब हामीलाई आशीर्वाद दिने इच्छा चाहिँ उहाँले एकदमै गरिदिनु भएर हामीलाई चाहिँ अनुग्रहित गर्नुभएको छ। भगवान् साई वर्तमान जुन चाहिँ हाम्रो यो परिस्थिति छ, परिवेश छ, यसमा चाहिँ यहाँको जुन चाहिँ शिक्षा छ, यहाँको जुन चाहिँ अर्गनाइजेसनले दिएको सेवाको कार्यहरू छ, त्यो चाहिँ सबैले नै अनुभव गर्नु सक्नुभयो भने चाहिँ सायद उहाँले सोच्नु भएको जुन चाहिँ सत्ययुग या त शान्तिको युग चाहिँ एकदमै चाँडै नै आउँछ जस्तो मलाई लाग्छ। अनि यो सबैभन्दा खुसी कुरा चाहिँ मलाई के सेयर गर्नु मन पर्यो भन्दा यो रथ चाहिँ प्रशान्तिबाटै आएको है। अनि प्रशान्तिबाट 24 तारिक स्वामीको समाधि दिवसको दिनदेखि सुरु भएर चाहिँ 5वटा दिशामा गएको र हाम्रो रथ चाहिँ यो चाहिँ उत्तर पूर्वको डल्लै यात्रा गरेर चाहिँ हामी पश्चिम बङ्गाल 2मा आइपुगेको छ अहिले दार्जिलिङ जिल्ला कालिम्पोङ र साउथ दार्जिलिङ गरेर। अनि त्यसपछि अब यहाँबाट सकेर चाहिँ हामीले रथ चाहिँ बिहारलाई ह्यान्डओभर गर्छौँ। अनि त्यसो गरेर चाहिँ स्वामीको वर्ष दिन जुन चाहिँ 100औँ वर्ष दिन छ 23 नोभेम्बरमा चाहिँ प्रशान्ति र पनि आउनु चाहिँ त्यसमा 23 नोभेम्बर 1925मै पुग्ने छ यो।
कहिले पुग्छ त्यहाँ?
र त्यसरी चाहिँ रथले चाहिँ अब रथको रूपमा चाहिँ स्वामी चाहिँ आफ्नो सम्पूर्ण देशमा चाहिँ घुम्नु हुँदैछ। अनि हामी सौभाग्यशाली छौँ किनभने हामी चाहिँ भगवान् जन्मेको देशमा जन्म लिन पाइरहेका छौँ।
सर, आजको प्रोग्रामको विषयमा अलिकति हामीलाई जानकारी दिनुहोस् न।
यो खास प्रोग्रामै त होइन, तर अब कार्यक्रमको रूपमा यो गरिदिएको छ।
हजुर,
यो भगवान् श्री सत्य साई बाबाको शतवार्षिकी जन्मोत्सवको उपलक्ष्यमा प्रशान्ति निलयमबाट यो रथ गत अप्रेलमा उहाँको समाधि भनौँ, जसलाई हामी आराधना महोत्सव भन्छौँ, 24 अप्रेलको दिन प्रशान्ति निलयममा भारतवर्षको विभिन्न प्रान्तमा घुम्नको निम्ति 5वटा रथ निस्किएको थियो। त्यसमध्येमा यो रथ जुन चाहिँ छ हाम्रो पूर्व र उत्तर पूर्व क्षेत्रको निम्ति आएको थियो। त्यहाँबाट भुवनेश्वरमा आएर यो रोकियो। भुवनेश्वरदेखि हामीहरूले यसलाई लिएर आएर सर्वप्रथम हामीहरू 6 मई माता स्वयम्वर दिवसको उपलक्ष्यमा यसलाई प्रस्थान गरेर सिक्किमबाट घुमेर आएर हामी 4-5 दिनको निम्ति हामीले हाम्रो राज्य वेस्ट बङ्गाल 2 पहाडी इलाका त्यहाँ घुमाएर फेरि यसलाई वेस्ट बङ्गाल 1 अर्थात् समतल इलाकामा हामीहरूले यसलाई पठायौँ। घुम्दै घुम्दै पुरुलियादेखि कलकत्तासम्म भएर यो रथ फेरि हाम्रो राज्यमा प्रवेश गरेको छ। अस्ति 28 तारिकको दिन हामीले यसलाई लिएर हाम्रा राज्यको विभिन्न इलाकाहरूमा यस रथलाई प्रेम प्रवाहिनीको रूपमा हामीले लिइराखेका छौँ, लगिराखेका छौँ। र यो आज अन्तिम हाम्रो राज्यको यो अन्तिम भन्दा पनि हुन्छ, किन भोलि आज हामी फर्केर हाम्रो कोलाबारीमा बस्नेछौँ। भोलि कोलाबारी सिलगढी छेउमा हाम्रो जुन चाहिँ अहिले भनौँ मोटामोटी ठुलो मन्दिर सेन्टर नै त्यहीँ छ।
कोलाबारी भनेको सर कता हो? हजुर।
त्यसपछि भोलि विश्राम गरेर पर्सिको दिन हामी सिलगढीको एक दुईवटा इलाका र कालीझोडासम्म लगेर 26 तारिकको दिन पश्चिम बङ्गाल 1लाई हामी फुलबारीमा ह्यान्डओभर गर्नेछौँ। अनि उनीहरूले 26देखि 30सम्म राखेर 1 अक्टोबरको दिन आसाम राज्यलाई यो हाम्रो आसाम र बङ्गालको जुन चाहिँ बोर्डर छ बक्सिरहाट र चाकुलिया, त्यहाँ उनीहरूले ह्यान्डओभर गर्नेछन्।
सो
त्यसपछि त्यो रथ गएर बिहारमा 1 जनवरीको दिन प्रवेश गर्नेछ। बिहारदेखि 3 महिना पछाडि त्यो झारखण्ड जानेछ। झारखण्ड पछाडि त्यो फेरि 3 महिना उडिसा गएर उडिसादेखि भगवानको 2026को जन्म जयन्तीको दिन यो रथ प्रशान्ति निलयमा
यानि यो वर्ष जन्म जयन्तीमा पुग्दैन।
यो वर्ष जन्म जयन्तीमा पुग्दैन।
टोटल कति महिनाको रथयात्रा छ सर?
18 महिना
18 महिनाको। सबैलाई लास्टमा तपाईँलाई के मेसेज दिनु चाहनुहुन्छ सर?
केही छैन, भगवानको प्रेमको रथ हो। भगवानले भन्नुहुन्छ सबैलाई प्रेम गर भनेर, हामी चेष्टा गरौँ सबैलाई प्रेम गर्छौँ।